होला नि विभिन्न माध्यमबाट, त्यो हुँदैन र?
यसमा एमालेका नेताहरूमाथि चाहिँ हुँदैन अनुसन्धान?
भइरहेको छ त। एमालेको सबै टोपबहादुर राईमाझी जेलमै छन् त, एमालेको नेता होइन र?
हैन, उहाँ त ठिक छ, भित्र हुनुहुन्छ, तर अहिले विशेष गरी विरोध गरेका अर्थात् अलिकति मनको त्यो पीडाहरू पोखिरहेका जनताले भनेको चाहिँ भर्खरको ताजा केही नेताहरूमाथि, जो ऋषिकेश पोखरेलको श्रीमतीलाई चाहिँ एकै दिनमा छाडियो भन्ने चाहिँ जुन खालको
काङ्ग्रेस कस्तो ताजा को नेतामा त्यो एकै दिनमा छोड्ने खालको विश्वास हुने खालको वातावरण होला, त्यो त छोडिहाल्छ नि। भोलि मलाई पर्दाखेरि पनि तपाईँको चाहिँ ठिक ठिकै मेरो आचरण ठिक छ भनेदेखि अथवा म शङ्काको घेरामा भएन भनेदेखि 5 दिनमै छोड्ला, अथवा मलाई चाहिँ अलिकति चाहिँ पत्याउने खालको चाहिँ वातावरण छैन भनेदेखि मलाई अझ म्याद थप गर्ला राख्ला, त्यो त जहाँ पनि भइहाल्छ नि, हुँदैन र?
भनेपछि ठिक छ भन्नुहुन्छ।
के विषयमा
अहिलेको जुन सरकारले जुन खालको काम गरिरहेको छ
सरकारले त सरकार सरकार नै हुन्छ, जुनै पार्टीको भएन, उसले कुनै पनि के अरे विषयमा शङ्का लागेमा अनुसन्धानको लागि म्याद थप गरेर धरौटीमा राखेर अनुसन्धान गर्ने सरकारको पाटो हुन्छ नि, सरकारी वकिलको सरकारको पाटो नै हुन्छ। त्यही भएर त अघि नै मैले भने राज्य भएको देशमा यो त भइहाल्छ नि, किन हुँदैन र? राज्य भएको देशमा चाहिँ कसैलाई अनुसन्धान गर्न पाइन्न र? भोलि प्रचण्डलाई, केपीलाई, शेरबहादुरलाई जसलाई पनि गरोस् न, गर्ने हो नि। तर अहिलेको समस्या चाहिँ के हो भनेदेखि तपाईँको एउटै लयमा अन्याय भयो, अन्याय भयो, अन्याय भयो, अन्याय हुन्छ त। तपाईँको अलिअलि गतिविधि त देखेकै हो, नागरिकताको कुराहरू छ। म यो खालको विश्लेषण गर्ने खालको मान्छे चाहिँ होइन, किनभने म त्यति सामाजिक सञ्जालमा पनि त्यति आउँदिनँ। तर तपाईँको अहिलेको भरमा है नेपाली जनता हामी चाहिँ के गर्छौँ भने जसले चाहिँ अनावश्यक भए पनि मान्छेलाई इन्ट्रेस्ट हुने खालको धेरै बोल्छ नि, तपाईँको कुनै पनि हामीले सामाजिक सञ्जालतिर अलिकति इन्ट्रेस्ट लागेको छ अहिले नाना थरी हुन्छ नि सामान्यतया, कसले के गर्यो कसले के, त्यसमा चाहिँ धेरै इन्ट्रेस्ट हुन्छ। त्यस्तै हो रवि लामिछानेमा अलिकति बोल्ने कला छ, उसले चाहिँ मान्छेलाई चाहिँ के भन्छ मोहित पारेर क्या लट्ठै पारेर हो कि जस्तो भइ नै हाल्यो अहिले नै गर्छ कि जस्तो गरेर बोल्ने खालको एउटा क्षमता छ। किनभने बोलेर आउनु भयो भने केही अस्ति अस्ति सदनतिर मैले बोले देखाएको थिएँ, गिनेस बुकमै नाम लेखिसक्नु भएको मान्छेले त बोलेरै क्या बोलेर गिनेस बुकमा नाम लेखिसक्नु भएको मान्छेले त सामान्यतया हामी जतिको मान्छेलाई त हो जस्तै पारिदिनुहुन्छ त। तर त्यो भित्र छिरेर हेर्दाखेरिको पीडा के हो त्यतातिर लाग्नु पर्ने। उहाँ नि दुई दुईचोटि सरकारमा गइसक्नु भएको मान्छे होइन र?
हो।
अनि यसलाई किन धेरै मलाई चाहिँ अनावश्यक जस्तो लाग्छ, मलाई त्यति बोल्न मन नै लाग्दैन यो विषयमा।
भनेपछि अहिले जुन खालको विचारहरू बाहिर आइरहेका छन् ती चाहिँ कतै कतै तपाईँको विचारमा चाहिँ अन्धभक्त भएको हिसाबले हो कि भन्ने चाहिँ हो?
होइन, अन्धभक्त अनावश्यक नेपालीहरूमा के छ भने हिजोको अवस्थामा है सुरुदेखि जोड दिन्छु म, पञ्चायत हुँदाखेरि आमा यो प्रजातन्त्र आउँदा चाहिँ के के नै हुन्छ, 7 सालमा प्रजातन्त्र आयो, त्यस पछाडि 17-18 सालतिर फेरि चाहिँ तपाईँको चाहिँ पञ्चायत नै लागू भयो, त्यसो 46 सालबाट फेरि प्रजातन्त्र आयो, त्यही होइन र? हिजो चाहिँ काङ्ग्रेसबाट दिक्क भएर एमाले उत्पादन भएको, एमालेबाट दिक्क भएर माओवादी खोइ त देखिराख्नु भएको छ त। परिवर्तन के त? सबै आफ्नो कार्यकर्ताहरूलाई नजिक जो छ, नजिक जसले चाहिँ तपाईँको खुसी पार्न सकेको छ, आफू निकटको नेताहरूलाई, राजनीतिक दलहरूलाई खुसी पार्न सकेको छ, ऊ मात्रै अगाडि आइरहेको छ। जनताको पीडा जस्तोको जस्तै छ, केही पनि भएको छैन। र रासोपा हुँदाखेरि पनि हुनेवाला केही पनि छैन। परिवर्तन भए त तपाईँको 20औंजना सांसद गइसकेको होइन र सदनमा आवाज उठाउनु पर्यो नि, जनताको विषयमा आवाज उठाउनु उठाए जस्तो गर्ने। तर सहकारीको विषयमा त यत्रो रोइलो रहेछ नि त, यो विषयमा त कमसेकम लाजले पनि चुप लगाएर बस्नुपर्ने होइन र? रासोपाको चाहिँ कार्यकर्ताहरू, नेताहरू जो सांसदको लेभल भने चाहिँ तपाईँको लगभग लगभग तपाईँको विशिष्ट श्रेणीको सांसदभित्र नियम कानुन बनाउने मान्छेले चाहिँ तपाईँको एउटा कुनै पनि ठगीको कुरामा चाहिँ अनुसन्धान हुँदै गर्दाखेरि यत्रो रोइला गर्नुपर्छ र? पर्दै पर्दैन। त्यो चाहिँ
भनेपछि रासपाका नेता पनि अन्धभक्त अर्थात् छोटो लोकप्रियताको लागि बहकेर जाने र उहाँको कार्यकर्ता पनि त्यस्तै हो भन्ने खालको चाहिँ धारणा हो तपाईँको।
एकदमै बिल्कुलै देखिराख्नु भएको छ नि। होला तपाईँको विचार आफ्नो हो, खराब कोहीको तपाईँको सोचाइ के हुन्छ भने कोही गलत गलत खालको सोचाइ हुन्छ नि, कोहीलाई ठगिराख्न मन लाग्ला, कोहीलाई चाहिँ चोरिराख्न मन लाग्ला होइन। तपाईँको मान्छे के भने चोरले चोरलाई सपोर्ट गर्छ, ठगले ठगलाई सपोर्ट गर्छ। विभिन्न पार्टीकै कुराकानी गरौँ न, एमाले पनि त आफ्नो नेताले चाहिँ केही गल्ती गरेको छ भने फ्याट्टै आवाज उठाउँदैन, काङ्ग्रेसकोले उठाउँदैन, माओवादीकोले उठाउँदैन, तर एउटाले अर्कोले आरोप लाउनु त सजिलै छ नि, आरोप त लगाइरहेको छ। यो विभिन्न यत्रो वर्षदेखि के के गर्यो, केही पनि गरेको छैन। नेपाली त्यही हो। हिजोको चाहिँ तपाईँको रासोपाको नेता कार्यकर्ता साथीहरू पनि त्यही माहौलबाट त्यही भाँडोबाट निस्किया हो, त्यो एक्स्ट्रा निस्किया होइन नि, चामल चामलै भएर निस्किया हो, मकै मकै नै भएर निस्किया हो। यसमा केही पनि आपत छैन। सर्वप्रथम चाहिँ तपाईँको देशमै रोजीरोटी नहुन्जेलसम्म चाहिँ के हुन्छ त भन्दाखेरि राजनीतिक इस्यु बनाउने, देश लुट्ने मात्रै हो।
चल्ने यति नै हो, हुने केही पनि होइन।
अहिले सुदूरपश्चिममा हेर्ने भने तपाईँले भन्नुभएको जस्तो चामल चामलै हो, मकै मकै नै हो भनेदेखि भीम रावल चाहिँ कुन चाहिँ चामल भएर निक्लिनु भयो एमालेबाट?
ए भीम रावलको कुरा मैले अघि नै भने, अब भीम रावल केपी ओली कता कता त्यतातिर त नजाउँ। तपाईँको सङ्गठन संस्था हुन्छ, पार्टी एउटा संस्था हो, पार्टीको नियम होला, पार्टीको विधान होला, पार्टीको सिस्टम होला, होइन? उहाँलाई निकालेको होइन नि त। तपाईँको संस्थाको हित विपरीत कुनै पनि सङ्घ संस्थाको विधानमा के लेखा हुन्छ भने संस्थाको हित विपरीत उद्देश्यले काम गरेमा, संस्थालाई हानि नोक्सानी पुर्याएमा स्वत सदस्यताबाट खारेज हुनेछ, त्यो त भएकै हुन्छ। उहाँको पनि के भयो भने तपाईँको आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीको नेताको मात्र विरोध गरिराख्ने, आफ्नै संस्थाको विरोध गरिराख्ने, त्यसमा चाहिँ केही प्रक्रियाहरू पुर्याएर उहाँलाई चाहिँ निष्कासन गरे होला।
कतै छोटो लोकप्रियताको लागि आफ्नै पार्टीभित्रका नेताहरूको त बदनाम गर्नु भएन उहाँले?
यस्तो हुन्छ, लोकप्रियता चाहिँ मान्छेले चाहन्छन् के। अब त्यो भन्दै गर्दाखेरि फेरि किन हो, म नि लगभग गीत सङ्गीत नाना थरीमा जोडिएर वयस रोजगारको चाहिँ रेस्क्यु गर्नेदेखि लिएर लागेको मलाई चाहिँ लाज लाग्छ होइन। म सामाजिक सञ्जालमा पनि त्यति धेरै उ छैन। लोकप्रियता भन्दाखेरि पनि उहाँ पनि डक्टर हो होइन। मान्छेको यस्तो हुन्छ कि मानसिकता चाहिँ के हुन्छ भने अब के गर्ने त, तपाईँको विपक्षीमा बसिसकेपछि त गुमनाम हुने भयो। जस्तै वामदेव गौतम जति तपाईँको एमालेबाट छुट्टिएर बस्दाखेरि, एमालेबाट बाहिरिएर बस्दाखेरि जति हराउँदै जानुभएको थियो नि, उहाँलाई पनि त्यस्तै हुन्छ कि भन्ने डरले चाहिँ एक एकवटा कुराहरू जोडिदिइसकेपछि अलिकति लोकप्रियता हुन्छ। अनि अघि नै मैले के भन्यो भने नेपालमा चाहिँ अनावश्यक तरिकाले चाहिँ व्याख्या गरिदियो भने त्यसमै ताली पिट्ने मात्रै हुन्छ, तर वास्तविक के हो बुझ्नै खोज्दैन नि होइन र। त्यही छ नि।
युवाको मर्मसँग नजिक रहेर काम गर्नुभएको तपाईँ एउटा नेता, अभियन्ता सँगसँगै पछिल्लो समयका नागरिक भनेर सोध्यो भने तपाईँ कुन चाहिँ रोज्नुहुन्छ,
नेता कि नागरिक भन्नुभयो भने
नेता कि नागरिक कि अभियन्ता?
होइन, यस्तो म अभियन्ता भनेर त्यस्तो अरू जस्तो तपाईँको मिडिया बोकेर पपुलर बन्न खोज्ने खालको अभियन्ता पनि होइन। म आफै पनि सानोतिनो मिडियाकर्मी होइन, म मिडियासँग पनि जोडिएको मान्छे। त्योभन्दा पनि जो जोसँग जसरी जोडिए तापनि जनताको पक्षमा, साँच्चीकै अन्यायको पक्षमा बोलिदिँदाखेरि भइहाल्छ, कतै जोडिराख्नै पर्दैन। यो विषयमा अभियन्ता हुनु पनि परेन, नेता हुनु पनि परेन। हजुरलाई थाहै छ नि, राजनीतिक दलमा पनि त तपाईँको जनताको बुइ चढेर माथि माथि पुगेका छन्। अब केही विषय अब नजोडौँ होइन, खुलेर नभनौँ, तपाईँको आफैले भोट हालेको कार्यकर्ताले, म आफैले बोकेर हिँडेको एउटा यस्तो मान्छे छ, 3 महिना हुँदै गर्दाखेरि पनि आफ्नो नेतालाई भेट्न पाएको छैन। भनिसकेपछि त्यो नेताबाट के अपेक्षा गर्ने? 3 महिना जुन एउटा भोटर्सले आफूले जिताएर पठाएको सांसद मन्त्रीलाई भेट्न 3 महिना लाग्छ, पिएले बाटैबाट फर्काइदिन्छ, उसले चाहिँ रेगुलर दिन बिराएर समय लिन्छ। अनि नेपालमा चाहिँ अनि यस्तो खालको उसले चाहिँ हुन्छ त, राजनीतिले चाहिँ हुन्छ त? अनि त्यो उसँग जो नजिक छ उसको जय जयकार गरेर गरिरहेछ, उही नेता राम्रो भनिरहेछ, सामाजिक सञ्जालमा अलिकति के भन्छ त्यसलाई पपुलर पनि बनाउन खोजिरहेछ, तर भित्र तलसम्म दबेर बसेको कार्यकर्ताको पक्षमा गरिदिनु पर्यो क्या। मैले पनि त्यही गर्नु पर्यो, तपाईँ मिडियाको तर्फबाट पनि त्यही गर्नु पर्यो, अभियन्ताको तर्फबाट पनि त्यही गर्नु पर्यो। हामी चाहिँ के गर्छौँ भने आफ्नो मान्छे छ भने चाहिँ कसरी हुन्छ त्यो के भन्छ ढाकछोप गर्ने, गल्तीहरू पनि होइन कि होइन भनिदिने होइन। राजनीतिमा होस्, सामाजिक उसमा होस्, आफ्नो मान्छे छ भने जे पनि ठिक, विभिन्न खालको देखिराख्नु भएको छ नि। तर साँच्चीकै काम गरिरहेको मान्छे, साँच्चीकै पीडामा परेको जनताको भावना बुझेर देख्नु भएको छ अहिलेसम्म? त्यो पक्षमा बोलेको मान्छे देख्नु भएको छ?
भनेपछि हरेक पार्टीका कार्यकर्ता पनि आफ्नै पार्टीका विशिष्ट व्यक्तिबाट शोषणमा छन् भन्ने कुरा तपाईँको आउँछ बाहिर।
किन छैन त? तपाईँको राजनीतिकमा सकेसम्म माथि आउन त चाकरी गर्नु पर्यो नि। त्यो कार्यकर्ताले त्यो नेताको पाउ कतिको मोल्या छ। अहिले त मैले भने नि नेपालको हकमा यो कुनै पनि तन्त्र आएर राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, विभिन्न किसिमको तन्त्रहरू छन्, यसले म चाहिँ केही पनि देख्दिनँ, फरक केही पनि देख्दिनँ। जस्तो छ अहिलेभन्दा 30 वर्ष अगाडि जसले जे खालको जनताले जे खालको पीडा भोगेको छ त्यही भइरहेको छ। अलिअलि विदेशबाट ऋण लिएर सडक बनाउने, स्कुल बनाउने, भवन, अब भवन गाउँभरि ठुल्ठुलो करोड करोडको भवन बनाउँछन्, तर त्यहाँ विद्यार्थी छ कि छैन त्यसको खोइ त निजी खोजी खोइ त। बाटो बनाएको छ तपाईँको आज 10 लाख हालेको छ, बर्खा आएपछि भत्काउँछ, फेरि अर्को साल 10 लाख हालेको छ, एकैचोटि बनाउने नि, ठिक्क ठिक्क बनाउने, जनतालाई राहत त्यसरी दिनु पर्यो क्या। हिउँदोभरि गाडीमा होइन बर्खा लागिसकेपछि लौरो टेकेर चाहिँ तपाईँको चाहिँ घन्टौँ हिँड्नुपर्ने बाध्यता छैन र।
हो। त्यसो भए तपाईँ एउटा अभियन्ता भएको हिसाबले, वैदेशिक रोजगारसँग नजिक पनि भएको हिसाबले धेरैलाई उद्धार पनि गर्नुभयो। समग्रमा तपाईँले अझ धेरै जनताको मन जित्ने गरी अझ धेरै एउटा शिवसागर मगर को हो भनेर चिन्ने काम चाहिँ ठ्याक्कै के गर्नुभएको छ?
खोइ अब त्यसरी चिन्ने खालको काम त तपाईँको यस्तो छ, मैले सामाजिक काम गर्दा गर्दै, मैले समाजको हितको लागि बोल्दा बोल्दै गऱ्यो भने पनि एक खालको फेरि त्यो भित्रका अलिक टाठो बाठो भन्ने मान्छेहरूले चाहिँ भ्रम फैलाइदिन्छ कि होइन नि, यो त यसो यसो हो, यसले सामाजिक काम गरेको छ नि, यो त तपाईँ अर्को ठाउँमा ठगेर लुटेर ल्याएर यहाँ सामाजिक काम गरे हो भन्ने खालको एक खालको भ्रम फैलाइदिन्छन्। अनि तपाईँको आफूभन्दा अर्को विपक्षी दलको छ भनेदेखि त्यही खालको भ्रम फैलाइदिन्छ। मैले त केही पनि भन्दिनँ। अहिलेसम्म समग्रमा वैश्विक रोजगार उद्धार नेपालको जुन एउटा संस्थामा लागेर अथवा विभिन्न सङ्घ संस्थामा लागेर सयौँको सङ्ख्यामा वैश्विक रोजगारको सिलसिलामा अलपत्र भएर बसेको सयौँको सङ्ख्यामा रेस्क्यु गरेर ल्याएको छ, उहाँहरूको मन मनमा होला शिवसागर भन्ने, अथवा मैले कसैलाई पीडा परेको कुराहरू आफ्नो तर्फबाट सहयोग गरेको छु, उहाँहरूको मन मनमा होला मैले यो गरेँ ऊ गरेँ भनेर चाहिँ मैले व्याख्या गरिराख्नुपर्छ जस्तो लाग्दैन। र मैले कतिपय कामहरू सामाजिक कामहरू गर्दै गर्दाखेरि मैले मिडियाबाजी पनि गरेको छैन।
भनेपछि मैले यही गरेको छु, मलाई चिनाउने यही हो भन्ने चाहिँ अझै पनि तपाईँ कन्फर्म हुनुहुन्न।
होइन, कस्तो यही होइन, मैले त जे जे देखाएको छु, आपद विपद परेको काम सबै गरेको छु। के देखाउनु, वैश्विक रोजगारको सिलसिलामा होस् अथवा कसैलाई छात्रवृत्तिको विषयमा होस् र अथवा तपाईँको चाहिँ गाउँघरमा बाटोघाटो होइन, स्कुल कुलो पुरो के भन्छ करेसोहरू होस्, गर्नुपर्ने कुराहरू त गरेको छ। मेरै गाउँ लिकुतामा कोसी पर्छ रामेछापको, त्यसमै पनि तपाईँको सडकको लागि चाहिँ मैले तपाईँको अहिलेभन्दा 10-12 वर्ष अगाडिदेखि नै पहल गरेर चाहिँ 4 किलोमिटर सडक, सुन्नुहोस् है, नेपालमा यस्तो ठाउँ हो कि कतै अनुदानमा सरसहयोगमा 7 लाख रुपियाँमा पनि त्यति नै काम हुन्छ, सरकारको बजेटबाट टेन्डर आह्वान भएर गरेको 40 लाखको पनि त्यही काम हुन्छ। तर तपाईँको सरकारले गरेको 40 लाखको काम कुनै सरकारको पालामा भएको छ भने त्यसमा बेसरी ताली बज्छ। सामाजिक अभियन्ताले चाहिँ तपाईँको 150 उठाएर गरेको 5-7 लाखको कामको चाहिँ तपाईँको त्यहाँ खासै चर्चा हुँदैन।
यो भन्दै गर्दा अब कुन पीडितले चाहिँ बढी धेरै तपाईँलाई सम्झिने, अर्थात् तपाईँको पार्टीसँग आबद्ध भएकाले मात्रै सम्झिने हो कि वैदेशिक रोजगारमा पीडित भएकाले मात्रै सम्झिने हो कि तपाईँलाई, अर्थात् कुनै व्यक्ति अन्यायमा परेको छ जसको बोलिदिने कोही छैन भने पनि त्यति बेला पनि सम्झिने, ठ्याक्कै तपाईँको सम्झिने विधा?
मैले त पार्टीको त कुरै जोडेको छैन नि, म त राजनीतिकमा चाहिँ तपाईँको एउटा आस्था हो, विचार हो, कसैलाई मन पर्ला, कसैलाई कुन पार्टी मन पर्ला, कुनैलाई कुन पार्टी मन पर्ला। म नेकपा एमालेको कार्यकर्ता भए मलाई एमाले मन परेर होला होइन, तर मैले सामाजिक काम गर्दाखेरि त त्यो भेदभाव गरेको छैन नि त। तर गरेको छ भने खुल्ला पारोस् के, यसले चाहिँ सामाजिक काम गर्दै गर्दाखेरि पनि चाहिँ एमालेको मान्छेलाई यति धेरै चाहिँ प्राथमिकता दिएर मैले त्यसरी गरेको छैन। मैले त वास्तवमा जो जो पीडामा परेको छन् मैले पार्टी पनि सोध्दिनँ, जात पनि सोध्दिनँ, वर्ग पनि सोध्दिनँ, जसलाई आवश्यक परेको छ उसलाई सहयोग गर्ने अहिलेसम्म गरिराखेको त्यति हो। तपाईँको चाहिँ के अरे 77 सालमा चाहिँ तपाईँको श्रीलङ्काको जेलबाट चाहिँ रेस्क्यु गरेको कुराहरू होस् र विभिन्न सुनौलीको नाकामा गएर चाहिँ रेस्क्यु गरेको कुराहरू होस्, के गर्नु मैले अरूले जस्तै चाहिँ पीडितहरूलाई च्याप्प समाएर ल्याएर मिडियामा ल्याएर चाहिँ यसो यसो गरे भन्नुपर्ने त होइन होला, होइन। हामीले चाहिँ तपाईँ 25-26 जना रेस्क्यु गर्दाखेरि कुनै पनि पीडितको चाहिँ तपाईँको के अरे फेस पनि गरेनौँ। मैले त जहिले पनि भन्दै गर्छु, सहयोग गर्ने हो, सहयोग गर्ने मान्छेले त बुझे भइहाल्यो नि, अथवा समाजले त बुझे भइहाल्यो नि। अहिले के छ भने 500 रुपियाँको सहयोग गर्यो भने ल्याएर मिडियामा ल्याएर हजुर मैले यसलाई यसरी सहयोग गरेँ नि भनेर चाहिँ अब के अरे पपुलर हुन चाहन्छन्, किन त्यसो गर्नु परेन? विभिन्न अहिले त्यही छ होइन, र म त्यो गर्दिनँ। मलाई त्यसो नगर्दाखेरि म के अरे सामाजिक सञ्जालमा समाजमा पपुलर नभए नि नहोस्, केही पनि छैन। मैले अहिलेसम्म पोलिटिक्स पनि आत्मसन्तुष्टिको लागि सामाजिक कामकै लागि गरे हो, यसमा चाहिँ चर्चा परिचर्चा होइन। म थोरै पनि अरू पनि जोड्न चाहन्छु। म यदि चर्चा परिचर्चामा आउने भएदेखि मैले तपाईँको 20-50 वटा चाहिँ गीतहरू गाइसकेको छु। मेरो गीतहरू केही गीतहरू चलेको पनि छ होइन। म अघि नै भने नि, म यदि चर्चा चाहने भएदेखि त म मिडिया ल्याएर हजुरहरूलाई बोलाएर चाहिँ दुनियाँभरि गरिहाल्थेँ, त्यो गर्दिनँ त्यसरी। अथवा एउटा कसैलाई चाहिँ मिडियामा फेसै गर्नु पर्दाखेरि त म कुनै जमानामा चाहिँ मोडलिङ गरेको मान्छे हो, म्युजिक भिडियो डाइरेक्सन गरेको मान्छे हो, गीत सङ्गीतमा म तपाईँको कम्पोज गर्छु, गीत म आफै गाउँछु, स्वर जस्तो सुकै होस् होइन, त्यो माध्यमबाट पनि थियो नि। किन सामाजिक काम गरेर चर्चामा आउन चाहिँ होइन मेरो, म चाहिँ होइन, अरूले कसरी बुझेका छन्। तर मैले भने नि सामाजिक काम चाहिँ म कसैको पीडा देख्नै सक्दिनँ। म एउटा सामान्य परिवारको मान्छे, म एउटा सामान्य व्यक्ति हो र मैले देख्दा देख्दै कसैलाई पीडा परेको छ भने म स्पोर्टमा मिडिया चाहिँदैन मलाई, कोही पनि चाहिँदैन, त्यति बेला सहयोग गरिहाल्छु। यहाँहरूले सोधिहाल्नुभयो के हो कसो हो भन्ने विषयमा मलाई जति बेला ठिक लाग्छ त्यति बेला सामाजिक काम गर्ने हो र मैले जति बेला भ्याउँछु त्यति बेला सामाजिक काम गर्ने हो।
सम्भवतः देश र जनताले चाहेको पनि त्यही होला। तपाईँले भर्खरै भन्नुभयो मैले सहयोग गर्दै गर्दा जाति वर्ग र कुनै पार्टी हेर्दिनँ भन्ने। सम्भवतः अहिलेसम्मको नेपालमा जुन खालको इच्छा आकाङ्क्षा भएको नेता भनौँ या भोलि भविष्यको लागि खोजिरहेका युवा तपाईँ जस्तै हुन सक्छ?
र त्यही खोजिरहेको छ। यो तपाईँको विचार, यो धारणा सदैव जीवित रहोस्। अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ त्यसपछि बिदा हुँ।
होइन, अन्त्यमा भन्दा पनि यस्तो छ, मेरो खासै त्यस्तो भन्नु केही पनि छैन। नेपाली जनताले एउटा जुन हिसाबले बोल्दाखेरि, जुन जुन आवाज लिएर बोल्दाखेरि पनि नेपाली जनताले रोजगार, स्वदेशमै रोजगार, स्वदेशमै चाहिँ तपाईँको विकास, युवाहरू पलायन नहोस् भन्ने खालको एक खालको त्यो छँदैछ। र अर्को कुरा यो खिचातानी नाना थरी जम्मा प्रतिस्पर्धा गर्न एउटा सरकार पक्ष एउटा प्रतिपक्ष बस्न दुईटा पार्टी भयो हुन्छ। यहाँ चाहिँ तपाईँको त अघि नै भनिहालेँ नि, यहाँ केही पनि छैन, त्यस्तो हुनेवाला केही पनि छैन, फल्ने केही पनि छैन। सबै गाडी चाहिँ तपाईँको विभिन्न नाकाबाट भित्र ल्याएर खाने हो, खाने पिउने लाउने सबै यहीँ छ, के अरे बाहिरबाट चाहिँ भर पर्नु परेको छ होइन। सबै कुरा चाहिँ स्वदेशमै हुने खालको वातावरण, जो जो राजनीतिक दल भए पनि, जो जो जहाँबाट भए पनि गर्नुपर्ने त्यही हो, त्योभन्दा विकल्प केही पनि छैन। यहाँहरूले बोलाएर जुन मेरो आफ्नो मलाई लागेको, मैले यो कुनै पनि बनावटी तरिकाले मलाई बोल्न आउँदैन, मलाई मनमा लागेको कुरा यसरी नै व्यक्त गरेँ। यहाँहरू सबैलाई विशेष गरेर सम्पूर्ण मिडिया, जुन हाम्रो अहिले प्रयास मिडिया एउटा, अर्को के छ हाम्रो
प्रेस,
फ्रेस मिडिया होइन, जुन यहाँहरूको जति जति कतिपय मान्छेले चाहिँ के भन्छन् भनेदेखि चाहिँ अहिले चाहिँ फेरि मैले थोरै जोडिहालेँ, यो यही मिडियाहरूमा पनि अलिकति विवाद छ कि कसैलाई मन लाग्यो अनावश्यक तरिकाले त्यसरी चलाइदिएका छन्। अनि कोही कोहीले भनेको छ ए युट्युब यस्तो उस्तो, युट्युब होइन नि, युट्युब के अन्तर्राष्ट्रिय ऊ भएको युट्युब होइन र युट्युब भन्दा ठुलो कुरो के छ त? टेलिभिजन त एउटा तपाईँको त व्यक्ति व्यक्ति कम्पनी कम्पनी बनाएर गरेको छ भने वर्ल्डमै चल्ने भने त युट्युब नै होला, तर यसलाई कसले कसरी प्रयोग गरेको छ भन्ने मात्रै हो। र मैले देख्छु कि बाहिर यसो देख्छु, युट्युबे पनि भने देख्छु, तर यो कुराहरू चाहिँ हटाउनु पर्यो नि, यो मानसिकताबाट हटाउनु पर्यो नि त होइन। कसले के गरेको छ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। मैले समग्रमा यही भने
तर युट्युबै भन्दै गर्दा युट्युबै हामी चाहिँ सहजै स्वीकार्छौँ, किनकि यो हामीलाई सञ्चारकर्ममा दिएको एउटा जात हो, हामी यसको सम्मान गर्छौँ।
हो। मैले अघि नै के भन्नु खोजेको थिएँ भने नि, विभिन्न खालको मिडिया आफैमा, व्यक्ति आफैमा सानो ठुलो हुँदैन, उसको कर्म कसले कति गर्छ भन्ने होइन र भने होइन।
हो।
कोही कोहीको त टेलिभिजन पनि त होला नि, चल्दै नचलेर सुकेर बसेको टेलिभिजन पनि होला, चल्दै नचलेको अनलाइनहरू पनि होला, अनलाइन पनि छ नि त, हजारौँको सङ्ख्यामा अनलाइन छ, केही दुई चारवटा मात्र किन चले होला, पत्रिकाहरू दुई चारवटा मात्र किन चले होला, र कसरी चलाउने, कस्तो खालको चलाउने भन्ने मात्रै कुरामा फरक पर्छ।
ठिक छ, तपाईँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद। र हामीलाई नयाँ जोस जाँगर साथ आज आम जनताको मनमा लागेका प्रश्न र यति बेला सरकारप्रति जति वितृष्णा थियो त्यसलाई चिर्ने प्रयास गर्नुभयो। फेरि पनि भेट्नेछौँ, अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।